दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। अन्ततः डीपी अर्याल बने राजसभाका कार्यवाहक सभापति। राजसभाको बसेको पार्टी सचिवालयको आकस्मिक बैठकले गर्यो तीन निर्णय। डीपीलाई रविको शुभकामना। रवि लामिछाने संसद पद निलम्बनमा संघीय संसदले टाँस्यो सूचना। संसद पदबाट रवि लामिछाने निलम्बित। अदालतमा कास्की छविसँग 3 घण्टा बयान। रवि लामिछाने निलम्बनमा परेको सूचना जारी। रवि विरुद्ध मुद्दा दायर भएपछि राजसभा सचिवालयले गर्यो तीन निर्णय। डीपीलाई रविको शुभकामना। निलम्बित इन्सपेक्टर साईलाई धरोटीमा रिहा गर्न आदेश। संसद पदबाट रवि लामिछाने निलम्बित। पार्टीको सभापति पद पनि दिए कार्यवाहकमा। छविलालको बयान, सबै काम जीवीको हो, सहकारीको पैसा 1 रुपियाँ पनि लिएको छैन। अदालतमा कास्कीमा छविलालसँग बयान 3 घण्टा लिइयो। रविमाथि पूर्वपक्षी नहुँदै डीपी अर्याल बने राजसभाका कार्यवाहक सभापति। शेरबहादुर देउवाको कारणले काङ्ग्रेसमा गुट फस्टाएको शेखर कोइरालाको आरोप। नेपाली काङ्ग्रेसमा बढ्यो किचलो। सभापतिले सुन्दै नसुन्ने हो भने अप्ठ्यारो पर्छ, शेखर कोइरालाको चेतावनी। शेखरको टिप्पणी, सभापतिकै कारणले पार्टीमा विचलन छ, चुप लागेर बस्न सकिएन। शेखर कोइरालाको शेरबहादुर देउवालाई गम्भीर आरोप। सभापति देउवाकै कारणले पार्टीमा गुट फस्टाए। सार्वजनिक लेखा समितिका सभापति पोखरेललाई राजीनामा दिन माओवादी केन्द्रको माग। सहकारी ठगी प्रकरण लम्बिँदै बयान भोलि छविको सकिएपछि अरूको पालो आउने। र भुटानी शरणार्थी प्रकरणमा बादललाई उन्मुक्ति दिएको डाक्टर केसीको आरोप। टोपबहादुर बिचौलिया मात्रै रहेको दावी। दर्शकबिन, अब भने पुरा समाचार। संसद सचिवालयले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको संसद पद निलम्बनमा भएको सूचना टाँस गरेको छ। केही बेर अघि सचिवालयले रविको सांसद पद स्वतः निलम्बन भएको जानकारी दिएको छ। आइतबार उनी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय कास्कीले संगठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीमा 3वटा मुद्दा दायर गरेको थियो। निलम्बन प्रयोजनका लागि जिल्ला प्रहरी कार्यालय कास्कीले सभामुख देवराज घिमिरेलाई आइतबार नै जानकारी गराएको थियो। तर राजसभाका प्रमुख सचेतक सन्तोष परियार, सांसदहरू सोभिता गौतम, गणेश अर्यालले सभामुख घिमिरेलाई सोमबार भेटेर रविलाई निलम्बन नगर्न आग्रह गरेका थिए। जवाफमा घिमिरेले कानुनका नियमहरू हेरेर विधि बमोजिम नै नोटिस निकाल्ने वा निकाल्ने निर्णय गर्ने बताएका थिए। यदि निलम्बन गरिए राजसभाले यस विरुद्ध अदालतमा जाने तयारी पनि गरेको जिकिर गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले हिरासतमा सुतिरहेको फोटो सार्वजनिक गरेको आरोपमा पक्राउ परेका डाक्टर निकोलस भूषाल रिहा भएका छन्। कास्की जिल्ला अदालतले उनलाई हिरासतमा राख्न अनुमति नदिएपछि प्रहरीले रिहा गरेको छ। आइतबार राति काठमाडौँको थलीबाट प्रहरीले पक्राउ गरी सोमबार बिहान उनलाई पोखरा लगेको थियो। उनलाई आजै अदालतमा उपस्थित गराएर हिरासतमा राखी अनुसन्धान गर्न प्रहरीले अनुमति माग गरेको थियो। तर नवराज दाहालको इजलासले उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति नदिएको। हिरासतमा लामिछाने सुतिरहेको तस्बिर सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाहीको माग गर्दै विरोध गरिरहेको थियो। तर तस्बिर आफूले खिचेको भन्दै निकोलसले सामाजिक सञ्जाल मार्फत स्वीकार गरेका थिए। उनले आफूले रवि लामिछानेलाई भेटेर फर्किने क्रममा सीसीटीभी मोनिटर रुमबाट तस्बिर लिएको बताएका थिए। अदालतमा थुनामा राख्न अनुमति नदिए पनि उनलाई थुना बाहिर राखेर अनुसन्धान अगाडि बढाउन कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु अलियाले बताएको जिकिर गरिएको छ। निकोलस विरुद्ध प्रहरीले साइबर क्राइम अन्तर्गतको कसुरमा अनुसन्धान अगाडि बढाएको जनाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सोमबार दिउँसो बसेको पार्टी सचिवालयको आकस्मिक बैठकले 3 निर्णय गरेको छ। बैठकको पछि कार्यवाहक प्रवक्ता मनिष झाले दिएको जानकारी अनुसार पार्टी सभापति रवि लामिछाने विरुद्ध विभिन्न अभियोगमा लगाई सरकारले जिल्ला अदालत कास्कीमा दर्ता गरेको मुद्दाको विषयमा बैठकमा संक्षिप्त ब्रिफिङ भएको थियो। त्यसपछि अदालतले न्यायिक प्रक्रियालाई पूर्ण रूपमा सघाएर जाने निर्णय राजसभाले गरेको छ। साथै न्यायालयबाट न्याय पाउनेमा पार्टीले विश्वास राखेको उनले जानकारी दिएका छन्। बैठकमा सभापति लामिछानेद्वारा पार्टी उपसभापति डोल प्रसाद अर्याललाई पार्टीको कार्यवाहक सभापति तोकिएको बेहोरा पनि पार्टी सचिवालयलाई जानकारी गराइएको थियो। यस सम्बन्धमा सम्बन्धित सबैमा जानकारी गराउने निर्णय गरिएको पनि झाले बताए। बैठकपछि झाले सार्वजनिक गरेको 3 बुँदे वक्तव्यमा लेखिएको छ, पार्टी विधान 2079 संशोधन 2081 र धारा 25 को 4 को क 9 बमोजिम 20 मिति 2081 9 महिना 6 गते पार्टी सभापतिले अर्याललाई कार्यवाहक सभापति तोकिएको बेहोरामा पत्र जिल्ला अदालत कास्कीमा रोबरमा कार्यवाहक महामन्त्री मार्फत केन्द्रीय समितिलाई जानकारी गराएको छ। उक्त पत्रमा पार्टी सभापति रवि लामिछानेले आफ्नो अनुपस्थितिमा सम्पूर्ण पार्टी पंक्तिलाई देश निर्माण गर्न महाअभियानमा सशक्त लाग्न कार्यवाहक सभापतिको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्नुहुने अपेक्षासहित शुभकामना समेत व्यक्त गर्नुभएको छ। पार्टीको आगामी केन्द्रीय समितिको बैठकमा यथाशीघ्र राख्ने गरी तयारी गर्ने निर्णय गरिएको पनि झाले जानकारी दिएका छन्।
त्यस्तै पोखराको सूर्यदर्शन सहकारीको प्रकरणमा मुद्दा दर्ता भएपछि बयान सुरु भएको छ। सोमबार पूर्व डीआईजी छविलाल जोशीसँग बयान सुरु भएको छ। जिल्ला न्यायाधीश नीतिज राईको इजलासमा बयान लिएको मिसिल अध्ययन गरेर 2 बजेपछि बयान सुरु भएको थियो। 2.5 घण्टा लामो बयानको क्रममा जोशीलाई 15वटा प्रश्न सोधिएको छ। हरेक प्रश्नमा उनले आफूलाई जीवी राईले फसाएको जवाब दिएका छन्। सबै काम जीवीले गरेका हुन्, मैले सहकारीको पैसा मासेको छैन बयानमा उनले भने। काठमाडौँ रहेको घर नेचर हर्ब्स इन्टरनेसनलको कार्यालयमा राख्न लगाएको उनले भनाइराखेका छन्। पूर्व डीआईजी छविलाल जोशीले 74,34,71,055 रुपियाँ 52 पैसा आर्जन गरेको भन्दै सम्पत्ति शुद्धिकरणको मुद्दा पनि परेको छ। गोर्खा मिडिया पूर्व सञ्चालक मध्ये एक जोशी असोज 6 गते काठमाडौँमा पक्राउ परेका थिए। उनकै घरबाट सूर्यदर्शन सहकारीको सफ्टवेयर बरामद भएपछि रकम हिनामिनाको प्रकरणमा जोडिएको बारे थप खुलासा भएको थियो। सोमबार उनीसँग सहकारीको ठगी मुद्दामा बयान लिएको थियो। भोलि उनकै बयान निरन्तर हुनेछ। जोशी विरुद्ध सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा पनि चलाइएको छ। त्यस्तै व्यापारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको घटनामा संलग्न रहेको आरोप लागेकी नेपाल प्रहरीकी इन्सपेक्टर बिना कुमारी साईलाई धरोटीमा रिहा गर्न अदालतले आदेश जारी गरेको छ। ललितपुर जिल्ला अदालतले सोमबार साईलाई 5 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ। अनुसन्धानको क्रममा फरार रहेकी साई आइतबार जिल्ला अदालत ललितपुरमा उपस्थित भएपछि थुनछेक बस हुँदा न्यायाधीश रिता कुमारी बखरेलले को इजलासले उनलाई 5 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश गरेको अदालतका प्रवक्ता राम सजीवन महतोले बताए। विवादमा परेपछि इन्सपेक्टर साईलाई प्रहरीले निलम्बन गरेको थियो। त्यस्तै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवाका कारणले पार्टीभित्र गुट फस्टाएको आरोप लगाएका छन्। काठमाडौँमा कृष्णप्रसाद भट्टराईको 101औं जन्म जयन्तीको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सोमबार उनले सभापति देउवाले सबै नेताको कुरा नसुन्दा पार्टीभित्र गुटबन्दी सक्रिएको बताएका छन्। आफूलाई भागबण्डमा लागेको आरोप लगाइए पनि सभापति देउवाका कारणले यसो गर्न बाध्य भएको आरोप पनि उनमा थियो। सभापति देउवाले सबै नेताको कुरा नसुनेर चित्त बुझाउन नसक्दा आफू बाध्य भएर 60-40 को भागबण्डमा लागेको नेता कोइरालाको भनाइरहेको छ। सभापतिले कुरा नै नसुनेपछि राजनीति गर्नेहरूलाई अप्ठ्यारो परेको आरोप पनि कोइरालाले लगाए। सभापतिजीले गर्दा पार्टीभित्र गुट उपगुट राजनीतिक फस्टाएको उनले बताए। गुट फस्टाउने काम सभापतिले नै गरेपछि अप्ठ्यारो परिस्थिति सिर्जना भएको उनले दावी गरेका छन्। त्यस्तै सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहितको मुद्दा जिल्ला अदालतमा दर्ता भएपछि बयान प्रक्रिया सुरु भएको छ। अदालतमा सोमबार गोर्खा मिडिया प्रणालीका सञ्चालक छविलाल जोशीको बयान सुरु भएको छ। उनको बयान नसकिएका कारणले भोलि सुरुमा उनैको बयान हुनेछ। कास्की जिल्ला अदालतको न्यायाधीश नीतिज राईको इजलासमा सुरु भएको बयान मुद्दासँग सम्बन्धित प्रश्न सोध्ने र जवाफ लिने काम भइरहेको छ। सोमबार छविको बयान पूरा भएको नभएको अदालतको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। अदालतमा छविको बयान सकिएपछि अन्य अभियुक्तको बयान हुने, बयान सकिएपछि थुनछेक बहस हुने जनाइएको छ। त्यस्तै राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीलाई प्रतिशोध राखेर फसाइएको टिप्पणी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य दोषीलाई उन्मुक्ति दिएको उनको दावी छ। डाक्टर केसीले बिचौलियाको भूमिका मात्रै निर्वाह गरेको टोपबहादुरलाई भने प्रतिशोधपूर्ण व्यवहार गरी फसाइएको जिकिर गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा मुख्य दोषी एमाले उपाध्यक्ष रामबहादुर थापा बादल र काङ्ग्रेस नेता बालकृष्ण खाँड रहेको उनले दावी गरेका छन्। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायालयलाई प्रभावित बनाएको आरोप लगाएका छन्। सोमबार महाधिवक्ता कार्यालयको 74औं स्थापना दिवसको अवसरमा बोल्दै उनले यस्तो बताएका हुन्। रासपा प्रति लक्षित गर्दै सडक र सामाजिक सञ्जालमा न्यायालय मार्फत प्रभावित बनाएको आरोप लगाए। उनले कानुनी शासनमा 100वटा दोषी छुटे पनि एउटा निर्दोष पर्नुहुन्न नहुने बताए। उनले लोकतान्त्रिक व्यवस्थालाई जोगाउन सबैको दायित्व भएको जिकिर गरेका छन्। उनले भने कानुनी शासनमा 100वटा दोषी छुटे पनि एउटा निर्दोष पर्नु हुँदैन भन्ने मान्यता छ, तर प्रमाणलाई समेत नमान्ने गरी सोसल मिडिया फेसबुकबाट प्रेसर गर्ने, सडकबाट प्रेसर गर्ने काम भइरहेको छ। यहाँ भएका न्याय सेवा कानुन सेवामा मूर्धन्य व्यक्तिहरूलाई लामो समयसम्म आएको छ। लोकतान्त्रिक व्यवस्था ठूलो शहादतबाट प्राप्त लोकतान्त्रिक व्यवस्थालाई जसरी प्रहार गरिरहेको छ, हामी सबैको दायित्व छ कसरी सुदृढ गर्न सकिन्छ उनले जिकिर गरेका छन्।